नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 विगत 13 महिनादेखि विवाद अनि बहसमा छ। विधेयकमा राखिएका धेरै विषय शङ्काको घेरामा परेका छन्। सङ्घीय संसद सचिवालयमा दर्ता भएर संसदमा छलफल भइराखेको अनि राज्य व्यवस्था समितिमा लामो समयसम्म छलफल भएको यो विधेयक दर्ता हुँदा गृहमन्त्री रामबहादुर थापाले हस्ताक्षर गर्नुपर्नेमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गरेका थिए। त्यसपछि नै यो विषय विवादित बनेको हो। तर विधेयकमा भएका कतिपय व्यवस्थाप्रति गृहमन्त्री रामबहादुर थापाले सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएको बताइन्छ। तैपनि विधेयकमा भएका व्यवस्थाप्रति थापाको असहमति कुन बुँदामा हो अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन। तैपनि यो विधेयकका प्रावधानमाथि औँला उठ्याउनेहरू भनिराखेका छन्, यो नेपाललाई फिजी बनाउने प्रपञ्च हो, यो नेपालमा ढिलो चाँडो महेन्द्र चौधरी जन्माउने खेल हो। किनकि अहिले गृह मन्त्रालयले तयार पारेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा रहेका थुप्रै प्रावधान संशयपूर्ण छन्। आज हामी उक्त विधेयकमा गृहमन्त्री थापाले किन सुरुमा हस्ताक्षर गरेनन् अनि यो विधेयक किन 13 महिनादेखि विवादित विषयको बहस बन्दै आएको छ भन्ने प्रश्न केलाइराखेका छौँ। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 अहिले निकै विवाद, बहस अनि शङ्काको घेरामा छ। 13 महिना पहिले सङ्घीय संसद सचिवालयमा दर्ता भई थप छलफलका लागि राज्य व्यवस्था समितिसम्म पुगेको विधेयकमाथिको छलफलमा सांसदहरूको मत बाझिए पनि अन्तत विदेशी बुहारी अथवा ज्वाइँलाई नागरिकता दिने प्रश्नमा सरकार झस्किएको छ। लामो विवाद अनि बहसपछि विदेशी बुहारीलाई बिहेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था विधेयकमा राख्न खोजिएको छ। त्यसअघि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी वैवाहिक नेपाली परिचय पत्र दिइनेछ। सरकार र राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयले तयार पारेको प्रस्ताव अनुसार नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले तत्काल नागरिकता नपाउने नयाँ व्यवस्था समेटिएको हो। जसअनुसार अब सुरुमा वैवाहिक नेपाली परिचय पत्र पाउनेछन् र बिहे गरेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिइनेछ। अहिले नेपाली पुरुषसँग बिहे गर्ने महिलाले वैवाहिक अङ्गीकृत नागरिकता स्वतः पाउने व्यवस्था छ। सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयकमा पनि यही व्यवस्था राखिएको छ, जसमा नेपाली नागरिकता लिएको 6 महिनाभित्र अन्य देशको नागरिकता त्याग्नुपर्ने व्यवस्था थियो। तर छलफलमा सांसदहरूले महिला अनि पुरुषका बीचमा विभेदकारी व्यवस्था भएको आवाज उठाएपछि यसमा लामो समय बहस चल्यो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिनुपर्ने पक्षमा उभिए भने नेपाली कङ्ग्रेसले अन्तरिम संविधान 2063 अनुसार नै नागरिकता वितरण गर्नुपर्ने मत राखिराख्यो।
भनेको आज एक दिन दिन नसक्ने कुनै कारण हो भने भन्नु पर्यो, होइन भने यसलाई पढेर आउँ।
कारण यस्तो छ मान्य सदस्यहरू, म कारण छ एकैछिन मान्य सदस्यहरू, त्यो कारण के भयो
होइन, यसलाई अध्ययन गरेर आउनुपर्छ। आज फाइनल गरेर ल्याएकोलाई हेर्न नपाउने भने के हो? हेर्ने समय हामीले किन नपाउने?
यसो होइन, हामी यी हेर्ने यी छलफल गर्ने भनेर त्यही स्क्रिप्टमा मान्यज्यूहरूले नै
हेरेर बिल्कुल छलफलमा हामी सबै लागेकै छौँ, अरू छलफल पनि भइरहेको छ, तर सहमति त भएको छैन नि।
एकैछिन मान्यज्यू यसो हो
त्यसकारण सहमति गर्ने भने अन्तिम निर्णय हो। अन्तिम समयमा एक दिनको समय दिँदा मुलुकलाई फाइदै हुन्छ, फरक पर्दैन।
हजुर। मान्य सदस्यहरू एकैछिन मान्य।
समय पाऊँ, एक दिनको समय दिनुहोस्, हाम्रो भनाइ पनि हो।
संसदको समितिमा भएको छलफल अनि सुशासन समितिको सचिवालयले तयार पारेको प्रस्ताव हुबहु पास भएर कानुन बनेमा अब विदेशी ज्वाइँलाई पनि नेपाली नागरिकता दिने बाटो खुल्नेछ। अहिले विदेशी ज्वाइँलाई नागरिकता दिने व्यवस्था छैन। अब भने 15 वर्षसम्म नेपालमा स्थायी बसोबास गरेकाले बसोबासका आधारमा नेपाली नागरिकता पाउनेछन्। समितिमा सांसदहरूले महिला अनि पुरुषका बीचमा विभेद गर्न नहुने आवाज उठाएपछि नेपाली महिलासँग बिहे गरी 15 वर्षसम्म नेपालमा बसोबास गरेका विदेशी ज्वाइँलाई नेपाली नागरिकता दिन सक्ने प्रस्ताव गरिएको हो।
जसमा नेपाली महिला नागरिकसँग बिहे गरी कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको विदेशी पुरुषलाई नागरिकता दिन सकिन्छ भन्ने प्रावधान थपिएको छ। साथै अरू मुलुकको नागरिकता वा त्यो सरहको राष्ट्रियता जनाउने परिचय पत्र लिएको अवस्थामा त्यो त्याग्नुपर्ने, असल चालचलन हुनुपर्ने र नेपाल वा नेपालमा प्रचलित अन्य कुनै पनि भाषा बोल्न जान्नुपर्ने पनि व्यवस्था गरिएको छ। तर अधिकारकर्मी अभियन्ताले यसका विरुद्धमा निरन्तर खबरदारी गरिराखेका छन्, किनकि नागरिकता गम्भीर राष्ट्रियतासँग जोडिएको प्रश्न हो।
नागरिकताको विषय यो देशमा पटक पटक उठ्ने गरेको छ र त्यो प्रत्येकचोटि पटक पटक उठ्दाखेरि विदेशीहरूले नागरिकता पाउनको लागि, नागरिकता दिलाउनको लागि विभिन्न किसिमका प्रपञ्चहरू, विभिन्न किसिमका काम कारबाहीहरू हाम्रै नेताहरूले गर्नुभएको छ। र कतिसम्म भने यसको चरमोत्कर्ष, यसको सबभन्दा ठुलो हाइट कहाँनिर पुग्यो त भन्दाखेरि 10-12 वर्षसम्म हामीले चाहिने जनयुद्ध भन्यौँ, जनसङ्घर्ष भन्यौँ, इत्यादि जे जे भन्यौँ, त्यो गएर टुङ्गियो कहाँ त भनेर भन्दा 63 सालको नागरिकताको ऐन बनाउँदाखेरि नागरिकतालाई भटाभट बाँड्ने काम गरियो। ती चारजना मान्छेहरूको सरजमिन गराएर यो नागरिक हो भनिदिएपछि त्यसले पायो। भनाइको अर्थ के त भन्दाखेरि हाम्रा नेता भनाउँदाहरूले जुन सङ्घर्ष गरेका थिए त्यो त नागरिकताको लागि पो रहेछ त, नागरिकता विदेशीलाई बाँड्नका लागि।
सन् 1950 को सन्धि र खुला सिमानालाई एउटा आधार बनाएर नेपालमाथि नागरिक अतिक्रमण गराउने, नागरिकता हत्याउने र देशलाई फिजीकरण गर्दै सिक्किमीकरणको दिशामा लिएर जानको लागि उसले परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर त्यो काम गरिरहेको छ। र वर्तमान गृहमन्त्रीले अहिले त्यो परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर जो काम गरिरहेको छ, कतै त्यसको निर्देशनमा आफूले लेन्डुप दर्जेको भूमिका निर्वाह गर्न पनि पछि नहट्ने हिसाबले संसदमा नागरिकता विधेयक थाती राखेर अहिले दोस्रो चाहिँ परिपत्र गरेर नागरिकता वितरण आज तराई क्षेत्रबाट व्यापक ढङ्गले भइरहेको छ। त्यसकारण म यो गृहमन्त्रीको यो खालको हरकतको म गम्भीर रूपले निन्दा र भत्सर्ना गर्न चाहन्छु।
गृह मन्त्रालयले तयार पारेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075का कतिपय प्रावधानलाई लिएर धेरैले यो मुलुक फिजीकरणको बाटोमा जाने कसरत भइराखेको छ भन्दै त्रास व्यक्त गरेका छन्। केही दिन यता सङ्घीय संसद तथा संसदीय समितिमा पनि यही कोणबाट निरन्तर छलफल भइराखेको छ।
यो वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्यो अनि बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने वंशजको दिने। यो नेपालमा जन्मेपछि नागरिकता पाएको हुनाले ती जन्मेका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको होइन अङ्गीकृत दिनुपर्छ। यो वंशजको ठाउँमा अङ्गीकृत दिनु उपयुक्त हुन्छ। एक।
नागरिकता वितरण कानुन खुकुलो भन्दा विश्वका धेरै मुलुक राष्ट्रिय सङ्कटमा फसेको नजिर छ। सिक्किम भारतमा विलय भएको छ। फिजीमा भारतबाट मजदुरका रूपमा काम गर्न गएका भारतीय किसानका छोरा महेन्द्र चौधरी प्रधानमन्त्री बनेका छन्। सामान्य उखु किसानका रूपमा काम गर्न फिजी पुगेका बाबु रामगोपाल चौधरीसँगै फिजी गएका महेन्द्र चौधरी फिजी लेबर पार्टीको नेता बनेर सन् 1999मा त्यहाँको प्रधानमन्त्री बनेका थिए। यो फिजीको नागरिकता वितरण कानुन खुकुलो हुनुको परिणाम थियो, जसको चरम दुरुपयोग गर्दै भारतीय मूलका आप्रवासी कामदारले अन्ततः छोटो अवधिमै फिजीका रैथाने नागरिकलाई अल्पमतमा पारे अनि महेन्द्र चौधरीहरूको उदय भयो। कतै नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075ले तराईका नेपाली नागरिकलाई अल्पमतमा पार्ने त होइन भन्ने गम्भीर आशंका सांसदहरूले यो बीचमा पटक पटक उठाएका छन्। सबैभन्दा बढी वैवाहिक अङ्गीकृत नागरिककै प्रश्नमा विवाद देखिएको छ।
जबसम्म अनि आमाले अनि त्यसै कुनै अनि स्वदेशी वा विदेशी कोही पनि यो कति बेला मात्रै थाहा पाइँदैन भन्दा एउटा मानसिक असन्तुलित भएको अवस्थामा अनि अपाङ आँखा नदेख्ने अवस्थामा, बलात्कृत भएको अवस्थामा बाहेक अनि पछि त अनि त्यसपछि महिलाले आमाले म यो कसको बच्चा हो भने थाहा नपाउने हुन्छ।
स्वघोषणाको बच्चाको अधिकार सम्पूर्ण हामीले आमालाई दिइरहेका छौँ नागरिकताका हिसाबले। अनि कुनै पुरुषलाई माथि उसले प्रतिशोध साध्न चाह्यो, प्रतिशोध साध्न चाहेर अनि त्यसपछि स्वघोषणा गर्दाखेरि उसले बाबुको अनि त्यसपछि पहिचान खुलाउन चाहेन। अनि त्यति बेला अनि त्यसका कारणले, आमाका कारणले गर्दा अनि यो जुन के अरे तपाईँहरूले व्याख्या गर्दै हुनुहुन्छ, आमाले स्वघोषणा गरेका कारणले गर्दा अनि त्यसपछि भोलि बाबु अनि त्यसपछि प्रताडित हुनुपर्ने, बाबु कारवाही हुनुपर्ने, यस्तो पनि कानुन बन्छ भने।
वास्तविक नेपाली नागरिकता पाउनबाट वञ्चित नहुन् अनि नागरिकता लिन आमा र बाबु दुवै नेपाली नागरिक हुनुपर्ने संवैधानिक व्यवस्थाको सम्मान होस् भन्ने हिसाबले छलफल लम्ब्याइएको संसदीय समितिको दाबी छ। यो बहस सुरु भएपछि गृह मन्त्रालयले समितिमा पेश गरेको विवरणअनुसार विभिन्न 49वटा जिल्लाबाट 1,90,726 जनाले जन्मका आधारमा नागरिकता पाएका छन्। यिनमा सबैभन्दा बढी झापामा 26,430 जनाको जन्मका आधारमा नागरिकता जारी भएको गृह मन्त्रालयको विवरणमा उल्लेख छ, जसमाथि पनि समितिका सदस्यहरूले प्रश्न उठाएका छन्। सांसदहरूले गैर नेपालीलाई समेत गलत मुचुल्का उठाएर नागरिकता दिएको भन्दै बीचमा त्यसलाई स्पष्ट छानबिन गर्न छुट्टै आयोग बनाउन माग गरेका छन्। यति मात्र होइन, संसदीय समितिमा भारतसँगको खुल्ला सिमानाको चरम दुरुपयोग भएको भन्दै तत्काल सीमा क्षेत्रमा पर्खाल लगाउन माग समेत उठेको छ।
बोर्डर बन्द गर्नुपर्छ, आवाजातको निगमन गर्नुपर्छ। यो ऐनमा लेख्नुपर्छ कि पर्दैन? मिल्छ भने यसमा लेखाउँ मैले गृह सचिवजी, मैले यतातिर राख्ने है, सरकारको प्रतिनिधि यता हुनुहुन्छ। म चाहिँ कस्तो भने निश्चित नाका गरौँ, भिसा सिस्टम बरु नगरौँ, एउटा परिचय आफ्नो देशको कसैको परिचय पत्र देखाएर उता जाने, उताकाले देखाएर यता आउने, जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन। हवाईबाट जाँदा चाहिँ परिचय पत्र लिएर मात्रै नेपाली प्लेनमा उड्न सक्छन्, हो त्यो ढङ्गको बनाऊ। तर खुला बोर्डर बनाउने कुराबारे चाहिँ बरु सोध्नुपर्छ भन्ने मेरो गम्भीर चासो छ।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा लामो बहस भएको विषय मुख्य रूपमा वैवाहिक अङ्गीकृत नागरिकताकै प्रश्नमा केन्द्रित छ। अहिले विदेशी बुहारीले बिहे गरेर आए लगत्तै विवाह दर्ताको आधारमा नागरिकता पाउनका लागि निवेदन दिन सक्ने व्यवस्था छ अनि नेपाली कङ्ग्रेस अनि मधेसवादी दलका सांसदहरूले यो व्यवस्था अरू खुकुलो बनाउनुपर्छ भन्दै प्रस्ताव गरिराखेका छन्। यता सरकार अनि सरकारमा रहेको दल नेकपा लगायत विभिन्न दलका सांसदले यो व्यवस्थालाई निरन्तरता दिन नसकिने भन्दै त्यसको विरोध गरेका छन्। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने प्रावधान हटाएर आर्थिक, सामाजिक अनि सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी वैवाहिक नेपाली परिचय पत्र दिनुपर्छ भन्ने नयाँ प्रस्ताव मध्यमार्गी प्रयोगका रूपमा आएको छ। यो प्रस्ताव अनुसार विधेयक अघि बढेमा विदेशी बुहारीलाई बिहेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिइनेछ। त्यस्तै विदेशी ज्वाइँले पनि यही सुविधा बापत 15 वर्ष नेपालमा बसेको अवस्थामा नेपालको नागरिकता पाउनेछन्। नागरिकता वितरण कानुन खुकुलो बन्दा विश्वका धेरै मुलुकको राष्ट्रियता सङ्कटमा परेको छ। सिक्किम भारतमा विलय भएको छ। फिजीमा भारतबाट मजदुरको रूपमा काम गर्न गएका भारतीय किसानका छोरा महेन्द्र चौधरी प्रधानमन्त्री बनेका छन्। सामान्य उखु किसानका रूपमा काम गर्न फिजी पुगेका चौधरीको परिवारले फिजी लेबर पार्टी खोलेर सन् 1999मा फिजीको प्रधानमन्त्री बन्नका लागि बाटो प्रशस्त गरेको थियो। यसलाई फिजीको नागरिकता वितरण कानुन खुकुलो भएको कारण सिर्जित समस्या भनिएको छ, जसको चरम दुरुपयोग गर्दै भारतीय मूलका आप्रवासी कामदारले छोटो अवधिमा फिजीका रैथाने नागरिकलाई अल्पमतमा पारिदिए अनि राष्ट्रिय राजनीतिमा महेन्द्र चौधरीहरूको उदय हुन पुग्यो। कतै 13 महिना अघि प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको अनि संसदमा छलफल भइराखेको, संसदीय समितिमा छलफल भइसकेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयकले तराईका नेपाली नागरिकलाई अल्पमतमा त पार्ने होइन, यो अहिले व्यक्त भइराखेको गम्भीर आशंका हो। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा भएका विवादपूर्ण व्यवस्था अनि यसले भविष्यमा मुलुकको राष्ट्रियतामा पार्न सक्ने असरको विषय केलाइराखेका छौँ। सङ्घीय संसदमा सामान्य छलफलपछि भदौ 4 गते नै राज्य व्यवस्था समितिमा पठाइएको नागरिकता विधेयकमाथि दफावार छलफल भइराखेको छ। यो राष्ट्रिय स्वाधीनता, अखण्डता अनि पहिचानसँग जोडिएको गम्भीर विषय भए पनि सांसदहरू पार्टीगत हिसाबमा विभाजित देखिएका छन्। विधेयकका जटिल विषयलाई समेत सांसदहरूले खेलाँचीको विषय बनाएको देखिन्छ। छलफलमा गम्भीरता देखिएको छैन। सरकार भने उक्त विधेयक बहुमतका आधारमा पारित गर्ने अनि हतार हतार प्रमाणीकरण गरेर त्यसलाई कार्यान्वयनमा ल्याइहाल्ने मुडमा देखिएको छ। तर सरोकारवालाहरू यसले मुलुकको राष्ट्रियता अनि अखण्डतामा गम्भीर सङ्कट ल्याउन सक्ने खतरा औँल्याइराखेका छन्। सरकारलाई यसअघि जथाभावी वितरण गरिएको भनिएको 50 लाखभन्दा बढी नेपाली नागरिकताको वैधानिकता परीक्षण गर्न, छानबिन गर्न अनि गैर नेपालीसँग भएको नेपाली नागरिकता खारेज गर्न दबाब परिराखेको छ, जसका निम्ति अधिकार सम्पन्न विज्ञहरूसहितको उच्च स्तरीय छानबिन आयोग बन्नुपर्ने सरोकारवालाहरूको माग छ। तर गृह मन्त्रालयसँग भने कुन जिल्लाबाट कुन प्रक्रियामा कति नागरिकता वितरण भयो भन्ने प्रष्ट विवरण समेत छैन।
यो देशमा हरेकचोटि राजनीतिक परिवर्तन हुँदा नागरिकताकै प्रश्न किन उठ्छ? संसारका अरू देशमा पनि राजनीतिक परिवर्तन भएका छन्। हामी कहाँ चाहिँ नेपाली नागरिकताको परिचय त्यही पनि विशेष गरेर, हालाकि हुन त अलिकति उत्तरी सीमातिर पनि केही छन् र अहिले चाइनिज नारीहरूलाई बिहा गर्ने नक्कली काम कार्यवाही गरेर त्यो तस्करी गर्ने काम कार्यवाही पनि छ। तर खास गरेर यो पछिल्लो परिवर्तनमा सीके राउत जस्ता मान्छेहरू जो मधेस is not Nepal भन्छन् र त्यसै गरेर 62-63को आन्दोलनको बेलामा म तपाईँलाई निवेदन गरौँ, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 खारेज पनि भएको थिएन। नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी पनि भएको थिएन। 2063 8 मङ्सिर 10 गते नै नागरिकतावाला ऐन ल्याएर सम्पूर्ण तराईमा नागरिकता वितरण गर्ने काम कार्यवाही गरियो। यो कसको इच्छाले गरियो? र त्यसमा मैले यो सुन्दाखेरि त नयाँ पुस्तालाई उदेक पनि लाग्न सक्छ। राजनीतिक सहमतिका आधारमा हामीले यो ऐन बनाएको छौँ भनेर त्यसको प्रस्तावनामा लेखेको छ। किनभने त्यतिखेर त पार्लियामेन्ट पनि छैन, अन्तरिम छ अथवा अन्तरिम संविधान पनि जारी भएको छैन। राजनीतिक सहमतिले नागरिकता बाँड्ने भनेको कुरा, नागरिकता ठिक छ, एक मुलुक र अर्को मुलुकको छिमेकी मुलुकको बिचमा युद्ध भयो भने अनि युद्ध जितेको ठाउँको अथवा क्षेत्रको त्यो भूगोलको मानिसहरू, युद्ध हारेको देशको मानिसहरू युद्ध जितेको मानिसको भूगोल त्यो देशको भूगोलभित्र पर्यो भने अनि त्यहाँनिर नागरिकता वितरण गर्ने कुरा हुन्छ। किन तिनीहरूलाई पनि जसले जित्यो त्यो देशका नागरिकता बनाउनु पर्यो। यस कारणले गर्दा नागरिकता भनेको नागरिकता होइन के, यो राष्ट्रियता हो। यो राष्ट्रियतासँग अविच्छिन्न, म तपाईँलाई निवेदन गरौँ, त कुनै एउटा नेपालीको दुईजना छोरा छ, एउटा पाकिस्तान पढ्न गएको थियो आइएसआईमा भर्ना भयो, अर्को अमेरिका पढ्न गएको थियो, त्यो चाहिँ अमेरिकाको पिआर लिएर नागरिकता लिएर अमेरिकी सेनामा भर्ना भयो भने अब युद्ध भयो भने तिनीहरू दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन्? यत्रो संवेदनशील विषय र सुप्रिम कोर्टले पटक पटक तत्कालीन धनपति आयोगले नागरिकता वितरण गर्ने भनेको 36 सालको कुरा होस्, गाउँ गाउँमा वितरण गर्ने भन्ने कुरा रोकेको कुरा। अस्ति भर्खरै मलाई लाग्छ चैत्र 18 गते त सार्वजनिक रूपमा नागरिकता वितरण गर्नु भनेर 77 जिल्लामा गृहमन्त्रीजीले परिपत्र गर्नुभयो। तपाईँलाई नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको बारेमा कुनै प्रश्न भएन। र म यही बिचमा अहिले भारतमा निर्वाचन भयो र जवाहरलाल नेहरूको पालादेखि अमेठीबाट चुनाव जितेर आएको भारतीय काङ्ग्रेस राहुल गान्धी त्यो निर्वाचन क्षेत्रबाट चुनाव हार्यो, भारतीय काङ्ग्रेसको अध्यक्ष। स्मृति इरानीले चुनाव जितिन् नि। भन्नुको अर्थ भारतका जनताले इटालियन भान्जालाई भोट दिएन नि, भारतीय छोरीलाई भोट दियो। योबाट हामीले शिक्षा लिने कि नलिने? अहिले गिरीशचन्द्र लाल आयोगको रिपोर्ट आएको छ र हालाकि सरकारले त्यसलाई सार्वजनिक गरेको छैन, तर त्यो आयोगमा बसेका मान्छेले त्यसलाई सार्वजनिक गरे। हेर्नुहोस्, इमान्दारिता, नैतिकता आफ्नो ठाउँमा के के छ। त्यति अझ त्यति कुरै भन्ने हो भने त यो देशको सम्पूर्ण सुरक्षाको अन्तिम सुरक्षा कवच लिएर बसेका प्रधान सेनापति भएका मान्छेहरू होइन त्यतिखेर राजाले यस्तो गरेको थियो, राजाले उस्तो गरेको थियो भन्छन्। किनभनेदेखि तपाईँले पदीय शपथ ग्रहण गर्दाखेरि त मैले पदको कारणले पाएको राज्यको सुराग, राज्यको जानकारी प्रकट गर्दिनँ भनेर भन्नुपर्छ। कानुनले बाध्य गरे भन्दा बाहेक प्रकट गर्दिनँ भनेपछि तपाईँ खालि त्यो हिजोका सुरागका के के कुरा लेखेर अनि किताब छापेर बेचेर खानुहुन्छ। अब राष्ट्रियता कसरी बच्छ? नागरिकता राष्ट्रियता हो नागरिकता भनेको कुरा। भोलि त्यो नागरिक यो मुलुकको राष्ट्रपति हुन्छ। एकछिनलाई मान्नुहोस्, यो मुलुकमा एउटा कुनै चाहिँ मेड अथवा वंशज भन्नुहोस्, जे जुनसुकै नामले तपाईँ नागरिकता दिनुहोस्, जो नेपालको वंशजको नागरिकता होइन, यहाँ जन्मेको होइन रहेछ भने भोलि नेपाल र छिमेकी मुलुकमा द्वन्द्व भयो भनेदेखि ऊ आफू पैदा भएको मुलुकको इमान्दारिता गर्ला कि तपाईँ आफ्नो राष्ट्रपति भएको देशको इमान्दारिता गर्ला?
नेपालको संविधानले आमाको नामबाट नागरिकता पाउने सुनिश्चितता गरे पनि यो विधेयकमा बाबुको पहिचान खुलाउनु पर्ने बुँदा राखेकोमा महिला अधिकार कर्मीहरू निरन्तर दबाब सिर्जना गरिराखेका छन्। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले नागरिकता वितरणमा खुकुलोपन अपनाउन नहुने आवाज सँगै संसदमै धेरै पटकै सांसदले उठाएका छन्। बाबुको पहिचान नभएकाहरूले नागरिकता पाउने विषय व्यवस्था गर्न सकिने तर गैर नेपालीलाई नागरिकता दिने गरी कानुनमै यस्तो व्यवस्था राख्न नहुने सरोकारवालाको दबाब कायम छ। विज्ञहरूले विगतमा जथाभावी वितरण भएका नागरिकताको विस्तृत छानबिन गर्न, गैर नेपालीसँगको नागरिकता खारेज गर्न अनि नागरिकता सम्बन्धी विधेयकमा यस सम्बन्धी स्पष्ट व्यवस्था राख्नका लागि आवाज उठाइराखेका छन्। किनकि नागरिकता संवेदनशील विषय हो। नागरिकताले मुलुकको राष्ट्रियता, स्वाधीनता र अखण्डताको प्रश्नसँग प्रत्यक्ष सरोकार राख्छ। त्यसैले आवश्यक परे आम नागरिकको तहसम्म नागरिकता विधेयकका विषयमा व्यापक छलफल गरिनुपर्छ। समयमै छलफल नगर्ने अनि हतार हतार नियमहरू निलम्बन गरेर संसदबाट यस्ता विधेयक पारित गर्ने शैली यो नागरिकता कानुनमा दोहोऱ्याउने खतरा अहिले देखिएको छ। भविष्यमा गम्भीर समस्या यसले निम्त्याउन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।